सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछानेको बयान आजबाट सुरु भएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा भएको बयानका क्रममा उनले आफूमाथि लागेको सबै आरोपहरू इन्कार गरेका छन्। स्रोतका अनुसार लामिछानेले कुनै पनि कसुरमा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने सहित 63 जना विरुद्ध अभियोग पत्र दायर गरेको छ। प्रतिवादीहरूमध्ये छविलाल जोशी र लीला प्रसाईको बयान सकिसकेको छ। लामिछानेको बयान आज नसकिएकाले भोलि पनि जारी रहने बताइएको छ। प्रतिवादीहरूको बयान सकिएसँगै उनीहरूको थुनछेक बहस हुनेछ। थुनछेक बहसबाट लामिछाने सहित प्रतिवादीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्ने कि धरौटीमा वा साधारण तारेखमा छोड्ने भन्ने टुङ्गो लाग्नेछ।
सबले भन्छन् लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम, कसले राम्रो नाच्छ गाउँछ जाँचम हजुर। महोत्सवको नि महोत्सव, लेखनाथको महोत्सव, तालचोकमा कम्मर मर्कै नाचम हजुर। लेखनाथ जाम जाम, कवि लेखनाथ पौडेलको जन्म ठाम।
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 20औं लेखनाथ महोत्सव 2081 यही पौष 18 गतेदेखि माघ 1 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोकमा। प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड। सहप्रायोजक Sagarmatha Lumbini insurance company limited. मुख्य प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।